पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 35 लाख रुपैयाँको बैंक ग्यारेन्टी बुझाएर विशेष अदालतबाट रिहा हुनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपालको समेत संलग्नता किटान गर्दै दायर गरेको मुद्दामा अबेर राति विशेष अदालतले फैसला सुनाउँदै 35 लाख धरौटीमा छाड्न आदेश दिएको हो। फैसलापछि पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल प्रक्रिया पूरा गरी 35 लाखको बैंक ग्यारेन्टी बुझाएर बबरमहलस्थित अदालत परिसरबाट बाहिरिनु भएको थियो। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको आरोप खेपेका पूर्व प्रधानमन्त्री नेपालसँग 35 लाख धरौटी मागेको हो। विशेष अदालतले मन्त्री परिषदको निर्णयका आधारमा हदबन्दी छुटको जग्गा सट्टापट्टा र किनबेच भएको भन्दै मन्त्री परिषदको अध्यक्षतामा गर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई साधारण तारिकमा छाड्न इन्कार गरेको हो। विशेषले माधव नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरिएको भन्दै 35 लाख रुपैयाँ धरौटी तोकेको हो। धरौटीमा छुटेका पूर्व प्रधानमन्त्री नेपाललाई विशेषले साउन 13 गते तारिकमा उपस्थित हुन भनेको छ। फैसलापछि धरौटीको बैंक ग्यारेन्टी बुझाएर अदालत परिसरबाट बाहिरिने क्रममा नेपालले कुनै प्रतिक्रिया भने दिनु भएन। विशेष अदालतले आदेशमा कम्पनीलाई हदबन्दीभन्दा बढी जग्गा खरिद गर्ने र खरिद गरेको जग्गाहरू जुन प्रायोजनका लागि खरिद भएको हो त्यसमा नै प्रयोग नगर्दै अन्य व्यक्ति विशेषलाई बिक्री वितरण समेत गर्न पाउने गरी प्रतिवादी तत्कालीन मन्त्री परिषदले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने हो वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने उल्लेख गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालसहित 93 जना विरुद्ध 22 जेठमा मुद्दा दायर गरेको थियो। नेपालमाथि 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो असुल उप र बिगो बमोजिमकै जरिवाना र 10 देखि 14 वर्षसम्म कैद सजाय मागदाबी गरिएको छ।